नमस्कार। देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। एकपल्ट संसदतिर हेरौँ। प्रतिनिधि सभाको हिजोको बैठकमा केही अपत्यारिला अप्रत्याशित अभिव्यक्तिहरू आए, आक्रोश देखिए, सरकारको संवेदनशीलता देखिएको छैन, तर सभामुखको निष्पक्षता अथवा पूर्वाग्रह भनौँ न, कसले कसरी हेर्छ त्यसबारे प्रश्नहरू उठे। यो प्रश्न हामीले पनि यहाँ उठाएका थियौँ, किनभने सभामुख सदनको साझा अभिभावक हो। उसले हरेक सांसदहरूलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ, उनीहरूका अभिव्यक्तिलाई बन्देज लगाउनु हुँदैन, ऊ सरकारको मात्र अभिभावक होइन। हामीले विगतमा एउटा प्रसङ्गमा भनेको थियौँ, जब हाउसमा अब्स्ट्रक्सन अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले केही माग उठाएर सदनमा हङ्गामा गरिरहेका छन्, बहिष्कार गरेका छन्, वेलमा आउने प्रवृत्तिहरू देखाउँदाखेरि पनि सभामुखको ज्यादा प्रयास केमा रह्यो भने तपाईँहरूले सरकारलाई कोअपरेट गर्नुहोस्। त्यो गलत एप्रोच हो, आसनबाट अपेक्षित एप्रोच होइन त्यो। तर ठिक छ, यो अहिले सानो अथवा त्योभन्दा फरक एस्पेक्ट, एउटा पक्ष हो। आज हामी त्यसमा बहस गर्ने छैनौँ। तर हिजो स्वतन्त्र सांसद अमरेश कुमार सिंहले एउटा कुरा भने, उनको सन्दर्भ यो थियो कि बजेटमा 5वटा जिल्लाहरूलाई मात्र एकदमै विशेष ध्यान दिएको छ, किनभने त्यो ठुला बडा प्रभावशाली नेताहरूका क्षेत्र हुन्। यदि मुलुकले अथवा राज्यले अरू 77 जिल्लाहरूको तिनै 5वटा जसरी विकास गर्न सक्दैन, त्यहाँ बजेटहरू अलोकेट गर्न सक्दैन भनेदेखि कुनै विदेशी शक्तिलाई, विदेशी मुलुकलाई त्यसलाई जिम्मा दिउँ, लिजमा दिउँ भन्ने अभिव्यक्ति जुन असाध्यै आपत्तिजनक अभिव्यक्ति हो। हामीले कुनै पनि संविधान, अहिलेको संविधानको प्रभावकारिताबारे म विश्वस्त छैन। अहिलेको संविधान आउनुपर्ने जसरी आएको छैन, तर हाम्रा जति छोटो आयुका संविधान भए पनि त्यसमा केही कुराहरू स्पष्ट छन्, साझा छन्। त्यो के हो भनेदेखि मुलुकको अखण्डता नन निगोसिएबल, त्यसमा कुनै सम्झौता हुन सक्दैन। मुलुकको कुनै भूभागलाई कुनै प्रयोजनका लागि बाहिर लिजमा दिने प्रावधान छैन, त्यो सार्वभौम सत्तामाथिको कम्प्रोमाइज हुन्छ। यहाँलाई म याद गराउँछु, गण्डक प्रोजेक्टको टाइममा 1960sमा इन्डियाले त्यो चाहेको थियो केही भूभागमाथि। राजा महेन्द्रले त्यसमा कडा आपत्ति गरेपछि विशेष प्रयोजनका लागि अथवा एउटा प्रोजेक्टको लागि जसको फाइदा नेपाललाई पनि हुन्छ, त्यहाँ त्यो दिए पनि त्यसमा स्पष्ट रूपमा हाम्रो सार्वभौम सत्ता, त्यो जमिनको सार्वभौम सत्ता हामी कसैलाई दिँदैनौँ भन्ने खालका उनका सन्देश त्यो बेलाका राजदूत श्रीमन नारायणले सुनाएका थिए र त्यही भयो। अमरेश सिंहको अभिव्यक्ति पक्कै पनि बजेटमा देखा परेका नातावाद, कृपावाद, भ्रष्टाचार पनि गणेशमान सिंहको नाममा भएका प्रोजेक्टहरूमा उनका छोरा मन्त्री भएकै भरमा त्यहाँ पैसा खन्याउने, त्यसका अरू खतराहरू छन् जुन म एक लाइनमा अभिव्यक्त गर्न चाहन्छु। त्यो के हो भनेदेखि जसरी भ्रष्टाचार व्याप्त छ, सरकार भ्रष्ट शैलीबाट र जवाबदेहीविहीन तरिकाबाट आफूलाई सञ्चालित गरिरहेको छ। यो व्यवस्थाका तीन महत्त्वपूर्ण दलका टाउके नेताहरू केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा सबैमाथि कुनै न कुनै भ्रष्टाचारको अभियोग छ जसको छानबिन भएको छैन, तर यथेष्ट प्रमाण छन्। त्यसरी त्यो भ्रष्ट व्यवस्थामा र आरोपित अभियोग लागेका व्यक्तिहरू कानुनी रूपमा होइन तर राजनीतिक रूपमा र अब मिडियामा आएका सबै कुराहरू त्यसमा तथ्य छैनन् भन्न सक्ने अवस्थामा छैनौँ। तिनीहरूले आफूले आफ्नै हातमा डाडु पन्यु लिएर आफूले चाहेको क्षेत्रमा चाहेको रकम हाल्ने, केहीले बीपी कोइरालाको नाममा, अहिले त कम छ बीपी कोइरालाको नाममा, गणेशमान सिंहको नाममा एकदम पर्याप्त, र कसैले मदन भण्डारीको रूपमा। मेरो डर के हो भने यी राष्ट्रका धरोहरहरू जसले हिजो आफ्नो तर्फबाट कुनै न कुनै रूपमा राजनीतिक नेतृत्व, भविष्यको प्रगति, नेपालको स्थायित्वको लागि, नेपालको सार्वभौमसत्ता र स्वायत्तताका लागि जति योगदान गरे तिनीहरूलाई मुलुकले सम्झिनुपर्छ। तर भ्रष्ट व्यवस्थाले नाजायज तरिकाबाट उनीहरूको नाममा हुने परियोजनामा पैसा हाल्यो भनेदेखि भोलिको पुस्तालाई के लाग्छ र ती परियोजनाहरूमा भ्रष्टाचार भए जुन अहिले भइरहेका छन्, भयो भनेदेखि भोलिको जनतालाई के लाग्छ, भोलिका आज भनौँ न युवा अथवा भोलिका युवाहरूलाई के लाग्न सक्छ भने यी तिनवटा त सबभन्दा ठुला भ्रष्ट नेताहरू थिए, हेर त यिनीहरूको नामबाट आएको प्रोजेक्टहरूमा यति भ्रष्टाचार भयो। यसमा पनि सरकारले ख्याल गर्नुपर्छ, यसलाई हल्का रूपमा लिनु हुँदैन। तर म फेरि अमरेश सिंहवाला, अमरेश सिंहको आक्रोशलाई बुझ्न सकिन्छ, तर मुलुकको भूभागलाई बाहिर विदेशीलाई लिजमा दिने भन्ने कुरा आज एकजना सांसदले उठाए, भोलि 10 जनाले उठाए, पर्सि 25 जनाले उठाए भने के हुन्छ? हामीले विदेशीहरूलाई आएर नेपालमा कुन शर्तमा विकास परियोजना अन्धाधुन्द तरिकाले गर्ने छुटहरू दिइरहेका छौँ छिमेकी मुलुकहरूलाई, त्यसमा नेपाल सरकारको कति से हुन्छ हामीलाई थाहा छैन। त्यो पनि एक किसिमको भनौँ न आफ्नो स्वायत्त दायित्वलाई एब्डिकेट गरेको अर्थ लाग्छ। तर यसमा अब अमरेश सिंहलाई अर्को प्रसङ्गमा हामीले जोड्नु आवश्यक छ। अमरेश सिंह, जीपी कोइराला, माधव नेपाल, प्रचण्ड बाबुराम, केपी ओली जसले यो फाइदा लिइरहेका छन् 63को परिवर्तनबाट, त्यो परिवर्तनमा विदेशलाई अथवा भारतको अगुवाईमा नेपालको राजनीतिमा कसलाई स्थापित गर्ने, कुन शक्तिहरूलाई स्थापित गर्ने, कुन शक्तिलाई निषेध गर्ने, त्यो तय गर्ने जिम्मेवारी भारतलाई दियो 12 बुँदे अन्तर्गत। र यी 12 बुँदेका पात्रहरूले एक किसिमले नेपालको आन्तरिक राजनीतिलाई त लिजमै दिए। अब प्रचण्डले अहिले पनि के भन्छन् भनेदेखि हामी 12 बुँदेको स्पिरिटमा अगाडि बढ्नु पर्छ भन्छन्। यो संविधान पनि 12 बुँदेको स्पिरिटमा बनेको भन्ने पटक पटक उनले भनेका छन्। काङ्ग्रेसका नेताहरूले भनेका छन्, ओलीले भनेका छैनन्। तर ओली पनि त्यसका बेनिफिसियरी, त्यसका हस्ताक्षरकर्ता स्वयंले त गरेनन्, उनको पार्टीका नेता माधव नेपालले गरे, तर त्यसमा उनको असहमति रहेन र त्यसको फाइदा लिइरहेका छन्। मैले भनेको आन्तरिक राजनीति यदि तपाईँले बाहिर लिजमा दिनुहुन्छ, बाहिरकोलाई बुझाउनुहुन्छ र बाहिरको शक्तिले के भन्छ भने ल 7वटा पार्टी र माओवादी, जुन माओवादीलाई उनले आतङ्कवादी पनि भन्यो र पछि उसँग उसलाई अभिभावकत्व पनि दियो, उसलाई कोलाबोरेट पनि, उसँग कोलाबोरेट पनि गर्यो नेपालमा राजनीतिक परिवर्तनको। माओवादीसँगै 7वटा पार्टीलाई पनि भारतले मिलायो। र त्यो तपाईँले राजनीतिलाई, आन्तरिक राजनीतिलाई लिजमा दिनुहुन्छ भनेदेखि त्योभन्दा एउटा अगाडिको स्टेपको अपराध हो यो भूभाग दिने। हामीले नेपालमा विवादित भूभाग चीनसँगको जुन सीमा विवाद थियो, एभरेस्ट लगायतका, त्यसलाई 60sमा राजा महेन्द्रको शासनकालमा सम्बोधन गरियो। किनभनेदेखि हाम्रो कूटनीतिको सफलता त्यसमा डिपेन्ड गर्छ र जुन हाम्रो अखण्ड भूभाग मानिन्छ त्यसलाई एउटा एमिकेबली प्रमाणको आधारमा समाधान गरेर आफ्नो ल यो हाम्रो यो तिम्रो हो भन्ने निर्णयमा पुग्नु ठुलो सफलता थियो। भारतसँग हाम्रा केही सीमा विवादहरू छन्, तर यो कुरा त्यो भनेको जस्तो त्यसमा चाहिँ हाम्रा नेताहरूले अहिले पनि मुखको तितो फाल्ने र अलिकति सीमाभन्दा बाहिर गएर केही बोल्ने भन्दा भारतसँग सीमा विवादका विषयमा, चाहे त्यो कालापानीको बारेमा होस्, चाहे यता तराई क्षेत्रमा होस्, हामीले त्यसमा अगाडि बढेका छैनौँ र खालि त्यसलाई एउटा राजनीतिक प्रयोजनका लागि कहिले कहिले नेताहरूले भनिरहेका छन्। तर यो हिजो अमरेशको त्यो अभिव्यक्तिलाई सभामुख देवराज घिमिरेले रेकर्डबाट एक्सपन्ज गरेका छन्, त्यो स्वाभाविक पनि हो। तर त्यो लिजमा दिनुपर्छ विदेशीलाई भन्नुबाहेक अमरेश सिंहले जे कुरा भने त्यो काङ्ग्रेसका अन्य सांसद सुनिल शर्माले पनि भनेका छन्, कान्छा तामाङले पनि भनेका छन्, त्यसमा भ्रष्टाचार भएको छ, त्यसमा नातावाद भएको छ, त्यसमा अपारदर्शिता देखिएको छ, त्यसमा जनता सबै समान हुन् भनेदेखि 5वटा जिल्लाका बाहेक अथवा 5वटा क्षेत्रका बाहेक अन्य क्षेत्रका जनताले चुनेका प्रतिनिधिहरूले चाहेको कुराहरू त्यसमा अकोमोडेट गरिएको छैन। त्यो जेन्युन एकदम जायज हो। तर मलाई लाग्छ स्पिकरले त्यसलाई एक्सपन्ज गर्नुभन्दा अगाडि नै अमरेश सिंहले स्वयं नै त्यसलाई एक्सपन्ज, त्यसलाई फिर्ता लिनु पर्थ्यो। त्यो एउटा पार्लियामेन्ट्री प्र्याक्टिसमा परिपक्वता मानिन्थ्यो। तर अर्को कुरा सायद उसलाई पनि यो लाग्यो होला, नेपालको राजनीतिक परिवर्तन जुन विदेशको संलग्नता भएको छ र हामीले जे चाह्यौँ, जुन जुन शक्तिहरूलाई अगाडि बढाउन चाह्यौँ र जुन शक्तिलाई निषेध गर्न चाह्यौँ, राज संस्था लगायतका शक्तिहरूलाई, त्यो नै भइराखेको छ भने यी त मेरै सहयोगीहरू हुन्, हामी सँगै काम गरेका छौँ, मलाई मेरो कुरालाई मैले जसरी भनेको छु त्यही रूपमा आपत्तिजनक हुँदाहुँदै पनि त्यही रूपमा लिइन्छन् भन्ने जब जुन मुलुकको राजनीति बाहिरबाट प्रभावित हुन्छ र उनीहरूले एजेन्डा डिक्टेट गर्छन्, त्यहाँ मैले भनेको कुरालाई कसले व्यवस्था गर्ला भन्ने पनि लाग्यो होला। त्यसो भएर यो सभामुखको त्यो निर्णय स्वागतयोग्य मानिनुपर्छ, किनभनेदेखि मुलुकको भूखण्ड भूभागलाई लिजमा दिउँ विकासकै लागि भन्ने कुरा चाहिँ सही र स्वीकार्य हुँदैन। तर त्यो सँगसँगै द्वैत चरित्र नदेखाउने भनेदेखि यो 12 बुँदे जसरी आयो, जुन विदेशीहरूले यहाँको परिवर्तनमा यो शक्तिलाई स्थापित गर्ने, यो शक्तिलाई विस्थापित गर्ने भन्ने निर्णय लियो र प्रचण्डदेखि माधव नेपालदेखि लिएर शेरबहादुर देउवाहरू कङ्ग्रेसहरू जसरी 12 बुँदेको स्पिरिटमा हामीले राजनीति अगाडि बढ्नुपर्छ भने त्यो सारमा एउटै कुरा हो। तपाईँ आफ्नो राजनीति बाहिर सुम्पेर, विदेशीलाई सुम्पेर तपाईँ आफ्नो भूभाग अथवा संविधान सार्वभौम सत्ताका अन्य कम्पोनेन्टहरूलाई सम्मानजनक तरिकाले सुरक्षित गर्न सक्नुहुन्न। मलाई लाग्छ एउटा विषयले हामीलाई त्यतातिर सोच्ने अवसर दिएको छ। सोचौँ र त्यसलाई रिजेक्ट गरौँ। त्यसबाट नेपालमा आएका सङ्कटका लागि जिम्मेवारको मैले अघि पनि भने बाहिरको शक्तिले जवाबदेहिता लिनु पर्दैन। नेपालका नेताहरू त्यसका बाहिरी शक्तिहरूको वरदानबाट, त्यो उपहारबाट उनीहरूले फाइदा पाएको भएर उनीहरू तयार हुँदैनन्। तर यो सभामुखको यो निर्णय भइसकेपछि मलाई लाग्छ त्यो सहमति, त्यो सम्झौता 12 बुँदे जसले नेपालमा माओवादी लगायतका शक्तिहरूलाई स्थापित गर्ने र नेपाली जनतालाई संलग्न नगराइकन राज संस्थालाई विस्थापित गर्ने जुन निर्णय 12 बुँदेले बोक्यो, त्यसका पात्र अमरेश सिंह हुन्, कृष्ण सिटौला हुन् र त्यो प्रवृत्ति र तिनीहरूले ल्याएको जुन र त्यसमा गिरिजाप्रसाद कोइराला, माधव नेपाल, मैले भने प्रचण्ड, बाबुराम सबै सहयोगी छन्, गोपालमान श्रेष्ठ, शेरबहादुर देउवा, केपी ओली, त्यसमा सबै नै सहमत भएको भएर मलाई लाग्छ उनीहरूले हामी नेपालको सार्वभौम सत्ता र आन्तरिक राजनीति नेपालीहरूको हातमा हुनुपर्छ, नियन्त्रण हुनुपर्छ भन्ने जुन मान्यता हो, सार्वभौम मान्यता हो, त्यसलाई रिभ्यू गऱ्यो भनेदेखि यो प्रसङ्गले, यो अमरेश प्रकरणले ठुलो उपलब्धि ल्याएको मानिन्छ र संसदले कहिले कहिले त्यस्ता अवसरहरू जुराउँछन्। आजलाई म यतिमै बिदा चाहन्छु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।